प्रदेश सभा सदस्य सीता लामाज्यूलाई अतिथिको रूपमा आसीन।
तपाईहरुको जीवन सफल होस् भन्ने कामनाका साथ क्रिकेट कार्निभलमा आफ्नो दिलो ज्यान दिएर लाग्नुहुने सम्पूर्ण
हामीले 10 जना खेलाडी वर्षसम्म वार्षिक थाई प्याड, आर्म प्याड। काठमाडौँ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष ध्रुव नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको क्रिकेट विभागद्वारा भर्खरै सम्पन्न पहिलोपटक नेपालमा भएको क्रिकेट कार्निभलमा यहाँले उद्घोष गरे अनुसार क्रिकेटसँग सम्बन्धित खेलाडी साथीहरू जो सानसाना भाइ बहिनी हुनुहुन्छ उहाँहरूसँग रहेको प्रतिभालाई पहिचान गर्ने र उहाँहरूलाई निःशुल्क रूपमा प्रशिक्षण दिने भनेर कार्निभलमा हामीले अथवा आयोजक साथीहरूले भन्नुभएको थियो। हामी सबैलाई थाहा छ मदन भण्डारी फाउन्डेसनले विभिन्न विधामा आफ्नो गतिविधि अत्यन्त राम्रोसँग गर्दैछ। यद्यपि खेलकुदमा अझ बढी छन्, त्यो विनोद दाई आफै पनि त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ, अत्यन्त खेलकुदलाई माया गर्ने अग्रज हुनुहुन्छ। प्रतियोगितामा आफूलाई अब्बल साबित गर्नुभएको छ र देशको नाम बढाउने काममा, गरिमा बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मलाई यो क्रिकेट हन्टमा छानेका खेलाडी साथीहरूलाई निःशुल्क रूपमा प्रशिक्षणको कार्यक्रमले भोलिका दिनमा विशेष गरी काठमाडौँमा मात्र नभएर देशैभरिका क्रिकेटसँग खेल्ने साथीहरूको आफ्नो प्रतिभालाई पहिचान गर्न, त्यसलाई अझ राम्रो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो कोसेढुङ्गा साबित हुनेछ भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु।
एक्टिभिटिज भएको थियो, जसमा चाहिँ हामीले ट्यालेन्ट हन्ट भनेर राखेका थियौँ। त्यो ट्यालेन्ट हन्टमा सेलेक्ट हुनुभएका उत्कृष्ट आउट अफ 500 भन्नुभयो जस्तो लाग्यो मलाई। आउट अफ 510 भनेको मलाई लाग्छ सेलेक्सनमा पर्नुभएका मान्छेहरूको मेहनत पनि त्यत्तिकै योगदान योग्य छ र सेलेक्सन गर्नुहुने शिक्षकहरूको पनि त्यत्तिकै ठुलो योगदान छ। र मलाई लाग्छ खेलकुदले एउटा निष्पक्ष भावनालाई उजागृत गर्छ, जसको कारणले गर्दाखेरि हामीले कुनै पनि पक्ष नहेरिकन स्वतन्त्र रूपले एक अर्काको मानसिक हिसाबले र बौद्धिक हिसाबले दुईटैले सम्मान गर्न सिक्छौँ। यसलाई शैक्षिक पाठ्यक्रममा स्पोर्ट्सको एउटा 3-4 आवर्स पर विकको चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा सानो कार्यक्रम गऱ्यौँ, क्रिकेट कार्निभल 2074 भनेर। यसको बारेमा जुन ढङ्गबाट विविध हिसाबले क्रिया प्रतिक्रिया सहित आफ्नो सहभागिता जनाउनु भयो, त्यसका निमित्त पनि म आभार व्यक्त गर्न चाहन्छु। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको स्थापनाको यो 9 वर्षमा प्रवेश गरिरहँदा, 9 वर्ष लागिरहँदा हामीले धेरै काम त गर्न सकेका छैनौँ, तर जे जति गरेका छौँ पृथक ढङ्गबाट अलिकति अगाडि बढ्ने जमर्को गरेका छौँ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी नामैले पनि विभिन्न अड्कलबाजी गर्नेहरू देखिन्छन्। राजनीति गर्नका निमित्त यो संस्था जन्मायो, काम नपाएर यो संस्था जन्मायो, केही गरी खानका निमित्त जन्मायो भन्ने आदि इत्यादि आरोपहरू खेप्दै स्पोर्ट्स क्षेत्रमा, खेल क्षेत्रमा हामीले के गर्न सक्छौँ कि भन्ने आँटका साथ हामीले 2066 जनवरी 1मा यसलाई स्थापना गरेका हौँ। स्थापना कालदेखि नै अलिकति फरक ढङ्गबाट केही गर्न सकिन्छ, केही गर्नुपर्छ, यो देशको आर्थिक समृद्धिसँग जोडेर खेललाई जोडेर हेर्न सक्नुपर्छ र यो देशलाई अब हामीले राजनीतिक लडाइँ गर्ने ठाउँभन्दा पनि विविध हिसाबले यसलाई समृद्धिको बाटोको हिसाबमा कम्पिटिसन गर्नका निमित्त रचनात्मक ढङ्गबाट सोच्नुपर्छ भन्ने उद्देश्य हाम्रो रह्यो। हामीले छलफल गरिरहँदा एउटा कल्पना गरेका थियौँ कि यो देशलाई आर्थिक समृद्धि कुन बाटोबाट गर्ने भन्ने बारेमा सोच्दा सोच्दै हामी के पुग्यौँ भनेर भन्दाखेरि यदि हामीले यो देशका सम्पूर्ण बालकदेखि वृद्धसम्मका सबैलाई खेल क्षेत्रमा आबद्ध गर्न सक्यौँ भने, उनीहरूको मानसिक स्वास्थ्य ठिक गर्न सक्यौँ भने, उनीहरूको हेल्थलाई राम्रो ढङ्गबाट लान सक्यौँ भने एक हिसाबले यो आर्थिक समृद्धितिर अगाडि बढ्न सजिलो हुन्छ भन्ने एक कोणबाट हामीले सोच्यौँ। हामीले उद्देश्य राख्यौँ कि यो देशका युवा युवतीहरू खेल क्षेत्रमा लागेर बिग्रिने होइन, खेल क्षेत्रमा लागेर आफू मात्रै समृद्धिको बाटोमा मात्रै जाने होइन, देशलाई समृद्धिको बाटोतिर लाने भन्ने उद्देश्यका साथ स्थापना गऱ्यौँ। त्यही स्थापनाका साथसाथै हामीले केही गर्न खोजेका छौँ, केही गर्न आँट गरेका छौँ, जुन आँटलाई भरोसा दिनका निमित्त विभिन्न क्षेत्रबाट सक्रिय सहयोग हामीले पाइरहेका छौँ। हामीलाई खुसी लागेको छ, सुशील कोइराला फाउन्डेसन मेमोरियल फाउन्डेसन हामीसँग जोड्न आइपुगेको छ। विचारको हिसाबले भन्ने हो भने सुशील कोइराला एक हिसाबले एउटा राजनीतिलाई को नेता हुनुहुन्छ भने मदन भण्डारी अर्को खालको राजनीतिको नेता हुनुहुन्छ। हामीले राजनीतिलाई पहिलो प्राथमिकता दिने भन्दा पनि सब क्षेत्रका राजनीतिहरूलाई एकै ठाउँमा राख्ने हामीले प्रयत्न गऱ्यौँ। हामीलाई थाहा छ खेल क्षेत्रमा लडाइँ दुई पोलमा हुन्छ, उसले उसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने भनेरै खेल्ने गरिन्छ निश्चित समयका निमित्त। फुटबल 90 मिनटको निमित्त खेलिन्छ भने क्रिकेट निश्चित समयको लागि खेलिन्छ। खेल अवधिभर के हुन्छ भन्दा हामीलाई थाहा पाएको कुरा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकताका साथ खेलिन्छ, तर खेल सिद्धिसकेपछि हामीले थाहा पाउँछौँ जित्नेले हार्नेलाई, हार्नेले जित्नेलाई धन्यवाद दिएर अर्कोचोटि फेरि मैदानमा उत्रिन्छौँ भन्ने अनुशासित ढङ्गबाट बाहिरिने काम गर्छ। रिङबाट बाहिर आइसकेपछि, मैदानबाट बाहिर आइसकेपछि उनीहरू बाहिर झगडा गर्दैनन्। त्यसैलाई हामीले चाहिँ आफ्नो चाहिँ अनुसरण गर्दै विभिन्न विचारको चाहिँ पोलमा उभिएकाहरूलाई पनि एकै ठाउँमा ल्याउनका निमित्त यो खेल क्षेत्र महत्त्वपूर्ण हुन्छ भन्ने ठान्यौँ। त्यही ठानेकै कारणले गर्दा आज हामी सुशील कोइराला मेमोरियल फाउन्डेसनसँग पनि जोडिएका छौँ, जोडिएको छ। मलाई लाग्छ, मलाई विश्वास छ, यो हाम्रो सहयात्रा एउटा क्रिकेट कार्निभलले टुङ्गिनेवाला छैन भन्ने म विश्वास त छु। यो हाम्रो जोडाइ, यो हाम्रो एकबद्धता, यो हाम्रो सहयात्रा निरन्तर अगाडि बढ्नेछ। जुन दिनसम्म यो देशलाई आर्थिक रूपमा समृद्धि बनाउन सकिँदैन, सुशील कोइराला मेमोरियल फाउन्डेसन वा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको चाहिँ उद्देश्य पुरा नहुन्जेल हामी सहयात्रा गर्न तयार छौँ। जसले जसोसुकै भन्दै गरौँ, हाम्रो यो यात्रा खेल क्षेत्रको विकास र विस्तारको निमित्त सहयात्रा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले विश्वास लिएका छौँ हाम्रा अभिभावकहरू जसले हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त आफ्ना छोराछोरीहरूलाई पठाइरहनु भएको छ। हामीलाई विश्वास छ यो निरन्तरता जारी रहनेछ र यो निरन्तरता आर्थिक समृद्धिसँग जोडेर नै गर्नेछ। भाग लिने 500 प्लस सबै विद्यार्थी तपाईहरूको जीवन सफल होस् भन्ने कामनाका साथ क्रिकेट कार्निभलमा आफ्नो दिलो ज्यान दिएर लाग्नुहुने सम्पूर्ण।
दिनेश बुढा मगर किट प्रदान गरिदिनु फेरि गरेका छौँ। फेरि पनि म किट प्रदान गर्नु फाउन्डेसनलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालुवाटार क्रिकेट एकाडेमीले निःशुल्क रूपमा प्रशिक्षण फ्री गरिदिनु भएको छ। वार्षिक रूपमा फ्री प्रशिक्षण खेलाडीहरूलाई पाइक पर्ने स्थानमा पेप्सी कोला अनुरोध पन्त सुदीप शर्माज्यूलाई किट प्रदानको निम्ति हार्दिक अनुरोध गर्दछु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।